है साथीहरू, यो उसलाई के भन्छ, हाम्रो महाबिर पुनको चाहिँ टक्कर त होइन है, अब उहाँसँग टक्कर गर्न त मिल्दैन है। यी यस्तै यस्तै साधनहरू बनाएर चाहिँ आफ्नै घरमा युज गरौँ है साथीहरू। यो यी बनाउनु चाहिँ यसमा बनाएको मैले एकदमै कान्द्राङ्ग्रा कुनुङ यसरी बजेर मैले चाहिँ आफ्नै आइडिया कि यसरी यो जुन पहिला घर बनाउँदाको टुक्रा टाक्री अब यसलाई चाहिँ यहाँ हाल्ने, यसरी हालिदिने। बज्न त बजेन नि है, ल फालिदिएँ माछालाई। अनि अब यसरी हालेर चाहिँ अब हेर्नु है साथीहरू, अब यसलाई धेरै हालिदिनु नि भएन, यो अलिक गहिरो जस्तो लाग्यो, अलिक ठुलो जस्तो लाग्यो है मलाई यसले। ल यसलाई चाहिँ के गर्ने थाहा छ? अब यहाँबाट यसरी यो तार चाहिँ खिया लागेको तार रहेछ कि, त्यही भएर मैले यो यसलाई चाहिँ यहाँनिर कान्द्राङ्ग्रा कुनुङ गरेर त बज्दैन नि त, एउटा आइडिया गर्नु पऱ्यो भनेर आइडिया गरेको छु है। कतिको हुन्छ के म अड्किँदै रहेछ यो। मैले चाहिँ यो तार फाल्नु पर्ने तार चाहिँ नफालिकन कुखुरालाई हुन्छ भनेर राखेँ कि केही गर्न हुन्छ भनेर। हेर्नु त साथीहरू, यस्तो यहाँनिर यहाँ ख्याल आएर चाहिँ मैले त्यही भएर यो पन्जा लाएर गरेको कि यसरी। साह्रै लामो लामो तार पनि नचाहिने रहेछ, अब अनुभव भयो नि त। अब यो बनाएपछि त धेरै बनाउनु परेन, त्यो त बनाएको बनाइ गर्नुपर्ने कि, थोत्रिन्छ त्यहीँ चढ्ने, त्यो त जति चढे पनि यिनीहरू केही पनि हुँदैन। अब यस्तो गरेर मोडिदिने, यहाँनिर मोडिदिने। उसको चाहिँ त्यो त ढुक्क भएन त यी, आहा के गजब भयो नि यी। ल कान्द्रङ कुन्द्रुङ चल्ने नि भएन, मजाले ठ्याक्कै खान्छ। ल ल यस्तो खा, तिमीहरूको दाना खाने भाँडा हेर ल, अब चाहिँ तिमीहरूको गजब भयो नि हो। ल ल अब चाहिँ गजब भयो दाना खाने भाँडा यी यसरी बनाइदिएको। यो घरमा फालिरहेको यो हाम्रो पिभिसी पाइप मैले चाहिँ आज चाहिँ यसरी तह लगाइदिएँ साथीहरू। हेर्नुहोस् न, सस्तो मूल्यमा कुखुराको दाना हाल्ने भाँडा बनाउनु परेछ साथीहरू। हेर्दै गर्नुहोस् है, मेरो यो खेर गइरहेको यो पाइप पिभिसी पाइप हो, यो घर बनाउँदाको टुक्रा टाक्री। अब यो पनि सदुपयोगमा ल्याउनु छ। अब यो दही खाएको भाँडा, यो चाहिँ दही ल्याएको भाँडा, यो चाहिँ ठ्याक ठ्याक यसमा बिर्को लाग्दो रहेछ कि। आयो 170, 100, 340 पऱ्यो ल, 340 पर्दो रहेछ। अब त्यसलाई चाहिँ फिर्ता गर्ने होइन, यसलाई यो गर्ने। अब यहाँ म बनाउँछु है साथीहरू। यसलाई चाहिँ ट्याक्क ट्याक्क यसरी यसको मुख हाल्ने ठाउँ ट्याक्क मिलाउँ है। सस्तोमा यसको भाँडा बनाउने हो। पहिला साह्रै ठुलो नबनाऊ है, यत्रो बनाऊ, यत्रो बनाऊ। अब यसमा चाहिँ खोप्नु यसरी, गाह्रो पो हुँदो रहेछ। यसलाई काट्दा पनि हुन्छ, काट्ने हो, यस्तो खोपेर काट्नुपर्छ। त्यो मैले कोकको बोतल बनाएको, कोकको बोतलको बनाएको एकदमै। अब हेर्नु है साथीहरू, अब यो हामीले छुट्टै ग्यास पनि खर्च हुँदैन। यी खाना बनाउँदा के गर्दाखेरि झिर तताउने अनि।
गरेपछि काट्न पनि सजिलो भयो। त्यसलाई त्यति नै गरे हुन्छ।